भन्दाखेरि अब त्यो चाहिँ उहाँले पनि गरेको छ, उहाँले पनि भनिआएकै हो नि त, भ्रष्टाचारी सबैलाई हामी कारवाही गर्छौँ भनेकै आफै भ्रष्टाचार गर्दै हिँड्ने, कसैले कारवाही गरेन, तिनजना मिल्यो बाटेर खायो।
अब गर्ने त्यतिखेर प्रचण्ड र केपी ओलीले अवरोध गरे।
ओली प्रधानमन्त्री भयो, भ्रष्टाचार गर्यो, तिनजना मिलेर बाटेर खायो, दुईवटा प्रतिपक्ष शेरबहादुर भयो, ओली र प्रचण्ड बाटेर खायो होइन।
हो
प्रधान बाहिर प्रतिपक्षमा बस्दाखेरि कारवाही गर्छु भन्छ है, अनि सत्तामा गएपछि फेरि अर्को दुईवटा खोज्छ, अर्को दुईवटा उफ्रिन्छ।
मिली मिली खाए, मिली मिली खाए, मिली मिली म्युजिकल चेयर बनाए।
त्यो उहाँहरूको नीति पनि त्यही हो, नयाँको नीति हामी देखिसकेका छौँ, भोगिसकेका छौँ। यदि भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने सहकारी मुद्दा के हुन्छ त रवि लामिछानेको? त भन्नुहोस्, सहकारी मुद्दामा रवि लामिछानेजीको के हुन्छ?
त्यो त केपी ओलीले फसाइदिएको हो नि।
ल फसाएको पासपोर्ट दुईवटा काण्डमा के हुन्छ?
अनुसन्धान हुन्छ।
कानुनी हो, त्यो अनुसन्धानै भइरहेको छ के। त्यो मैले भन्नु खोजेको त्यही हो, मैले भन्नु खोजेको त्यही हो। तपाईँले जे भन्नुहुन्छ नि, आज सुशीला कार्कीको सरकारलाई केपी ओलीले धेरै धम्काए है, सुन्नु न, धम्कायो।
धम्काइरहेछन् आजको दिनसम्म धम्काइरहेछन्।
राजनीति भनेको कस्तो हुन्छ? प्रभु ब्याङ्कको पूर्व चेयरम्यानलाई हान्यो सुशीला कार्की गभर्मेन्टले, देवी भट्टाचार्य सामसनलाई, किनभने केपी ओलीसँग नजिक थियो, केपी ओलीलाई हान्नु नसकेर उसलाई हान्यो, तर सरकारी वकिलले उसलाई छोड्यो मुद्दा नलाग्ने भनेर।
देवी भट्टचनलाई,
अनि दोस्रो कसलाई हान्नु, केपी ओलीलाई तल लाउने भन्दा प्रभु ब्याङ्कको सिओलाई हान्यो तपाईँको हेर्नुहोस् है।
अशोक शेरचनलाई।
हजुर, तर सिओलाई त हान्यो, ब्याङ्कको रेपुटेसन के भयो समाजमा? करोडौँ जनताले त्यहाँ एकाउन्ट खोलेर बसेको छ, ब्याङ्कमाथिको विश्वसनीयता के भयो? त्यो एउटा इन्स्टिट्युसन नै सिद्धाइराखेको छ तपाईँको। हेर्नुहोस्, राजनीति यस्तो गरिरहेको छ तपाईँको। हेर्नुहोस्, तपाईँको राजनीति भने यसरी जान्छ तपाईँको।
पछि राजनीति अब प्रतिशोधमा गयो। पाकिस्तानी र पाकिस्तानी अब बङ्गाली खालको राजनीति सुरु भयो नेपालमा, होइन? प्रतिशोधको।
त्यो भन्दा पनि म त के भन्छु भने हामीले सुरुदेखि नै के गर्यो भने बिहार र युपीको राजनीति नेपालमा ल्यायो कि ठुला दलहरूले है,
हो, त्यही भनिसके। अहिले त बिहारीहरू के भन्न थाले भन्दाखेरि नेपालको राजनीतिले हामीलाई समस्या दियो।
होइन होइन, बरु यो चाहिँ भारतको अरू प्रान्तहरूले भन्ला होइन,
अहिले बिहारीहरू त्यसो भन्न थालिरहेछन्। अब नेपालको पिचलो राजनीतिले अनि बिहार सुध्रियो, बिहार सुध्रियो, नेपाल सुध्रेन भनिरहेछन् बिहारी नेताहरूले।
अब त्यो त होला, त्यो पनि होला, तर हामी कहाँ गइरहेको छौँ?
अनि
मैले त्यही भएर आज यो चुनाव पनि झन् खत्तम हुन्छ भनिरहेको छु नि हामी।
चुनाव पछाडि अर्को भाँडभैलो हुन्छ, संसद रङ्गिला हुन्छ, संसद रङ्गिला हुन्छ, संसदमा रमाइलो हुन्छ। त्यसपछि फेरि 6-6 महिनामा सरकार परिवर्तन हुन्छ, फेरि 6 महिना त्यसपछि गएर
एक एक महिनामा, 6 महिना अनि एक एक महिना हुन्छ तपाईँको, 15-15 दिनमा फेरिन्छ सरकार।
15-15 दिनमा फेरि चुनाव, 6-6 महिनामा चुनाव।
तपाईँको भन्छ, किनभने 10-12 त्यो।